हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान। आज म हाम्रो जीवन विज्ञानका परम श्रद्धेय रमेश नेपाल गुरुदेवले हामीलाई गराउनु भएको 15 मिनटको ध्यान विधि, जसमा 5 मिनटको नमस्कार प्राणायाम, 5 मिनटको बीज प्राणायाम र ध्यान चाहिँ 5 मिनटको, 5 मिनटको ध्यान पनि हुँदो रहेछ। हेर्नु त, गुरुदेवले एकदम गराउनु भएको यो स्वजागरण ध्यान विधि यो युट्युबमा पनि यो अहिले अपलोड गर्नुभएको चाहिँ छ। म त्यही युट्युबको त्यो उहाँको भिडियो हेरेर आज म स्वजागरण ध्यान विधि गर्न लागिरहेको चाहिँ छु। र यो विधि अत्यन्तै यो प्रचलित र अत्यन्तै प्रख्याति पाइसकेको यो विधि छ। यो अहिले चाहिँ प्रधानमन्त्रीको कार्यालय, संसद भवन लगायत विभिन्न सरकारी कार्यालयहरू र स्कुलहरू, विभिन्न अब सङ्घ संस्थाहरू, ब्याङ्कहरू लगायतका सम्पूर्ण यो कर्मचारीहरूको बिचमा, समाजसेवीहरूको बिचमा, विद्यार्थीहरूको बिचमा, शिक्षकहरूको बिचमा यो अत्यन्तै लोकप्रिय चाहिँ यो एउटा ध्यान विधि यो अहिले गुरुदेवले गराउनु भएको चाहिँ छ। यो विभिन्न सभा समारोहमा पनि उहाँले अब त्यो हजारौँको सङ्ख्यामा एकैचोटि ठुल्ठुलो चाहिँ कार्यक्रमहरूमा पनि यो गर्न सकिने खालको अत्यन्तै सरल विधि छ। र यसलाई यहाँ जो जो चाहिँ योगा अनुरागी मित्रहरू हुन्छ, जो जो चाहिँ ध्यान कसरी गर्ने, कस्तो अप्ठ्यारो होला भन्ने त्यस्तो खालको केही बानी नपरेको मित्रहरूको लागि यो अत्यन्तै चाहिँ सरल र चाहिँ सहज विधि भएको हुँदाखेरि मलाई जसले हेर्नुहुन्छ, देख्नुहुन्छ, भेट्नुहुन्छ, यहाँहरूको चाहिँ जानकारीको लागि यो एउटा मैले आज साधना गर्न लागिरहेको चाहिँ छु। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म अब गुरुदेवकै भिडियो लगाएर होइन, त्यो भिडियोकै चाहिँ त्यही म हेर्दै हेर्दै चाहिँ म यो साधना गर्न लागिरहेको चाहिँ छु। यहाँहरूले यसलाई हजुरहरूले पनि आफूलाई चाहिँ त्यो गर्न सक्नुहुन्छ है त। म यसको चाहिँ भिडियो म हजुरको लगाइदिँदैछु। अनि हामी यही गुरुदेवको चाहिँ जे जे निर्देशन हुन्छ त्यो अनुसार गर्छौँ ल हामी पुरै। अब सबैजनाले त सजिलो गरेर बसौँ।
पहिलो तह नमस्कार प्राणायाम। दुवै हातलाई जोडौँ। श्वास लिँदा हात माथि, श्वास लिँदा छोड्दा हात तल। सुरु गरौँ।
शान्त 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 हुने, शरीरलाई शिथिल छोडिदिने। दोस्रो तह बीज प्राणायाम। पुरा पुरा श्वास लिने, बिस्तार श्वास लिने, बिस्तार श्वास छोड्ने। आफूले श्वास लिएको र छोडेको आवाज आफैले सुन्न नसकियोस्। बिस्तार श्वास लिने, बिस्तार श्वास छोड्ने, लामो र गहिरो श्वास, बीज प्राणायाम निरन्तर। शान्त शान्त शान्त। अब धारणा ध्यान। पहिलो धारणा, बन्द आँखाले जस्तो देखिन्छ याद गरौँ। आउँदै जाँदै गरेको श्वासको याद गरौँ। श्वास भित्र आयो थाहा पाऊँ, श्वास बाहिर गयो थाहा पाऊँ। भित्र श्वास आउँदा म अनुभव गरौँ, आफ्नो अनुभव, आफ्नो याद। श्वास बाहिर जाँदा खुसी भएको अनुभव गरौँ। भित्र श्वास आउँदा म आफ्नो याद, बाहिर श्वास जाँदा खुसी छु, खुसी भएको अनुभव। अहिले यहीँ यतिखेर खुसी छु। अनुहारमा मुस्कान। भित्र श्वास आउँदा म, बाहिर श्वास जाँदा खुसी छु, खुसी भएको अनुभूतिको साथमा निरन्तर धारणा। दोस्रो धारणा, भित्र श्वास आउँदा म आफ्नो अनुभव, आफ्नो याद, बाहिर श्वास जाँदा स्वस्थ छु। पुरै शरीर, मन, भावना सबै स्वस्थ भएको अनुभव। अहिले यतिखेरै यहीँ स्वस्थ छु अनुभूति गर्ने, अनुभव गर्ने।
भित्र श्वास आउँदा म आफ्नो याद, बाहिर श्वास जाँदा स्वस्थ छु, आफू स्वस्थ भएको अनुभव। निरन्तर धारणा।
म स्वस्थ छु, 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 म स्वस्थ छु।
तेस्रो धारणा। भित्र श्वास आउँदा म आफ्नो अनुभव, बाहिर श्वास जाँदा शान्त छु। अङ्ग अङ्ग शान्त भएको अनुभव, रोम रोम शान्त भएको अनुभव। भित्र श्वास आउँदा म, बाहिर श्वास जाँदा शान्त छु। सामान्य श्वासमा निरन्तर धारणा।
छु। म शान्त, म शान्त छु, म शान्त छु, म शान्त छु, म।
दुई चार पटक लामो र गहिरो श्वास, दुई चार पटक लामो र गहिरो श्वास। दुवै हातलाई एकअर्कामा घोट्ने, हातमा ताप उत्पन्न हुन दिने, बिस्तारै हातलाई आँखामा राख्ने, हातकेलामा हेर्ने, हातकेलामा आँखा खोल्ने, बिस्तारै सहज अवस्थामा आउने। स्वजागरण ध्यान विधि पुरा हुन्छ।
हरि ओम। यहाँहरूले जसले यो भिडियो हेर्नुहुन्छ, देख्नुहुन्छ, यहाँहरूलाई कस्तो लाग्छ, कति सरल छ, कति सहज छ हेर्नुहोस् त। एकचोटि आफूले आफैलाई याद गर्ने, यसरी ध्यानको अभ्यास गर्नको निम्ति केही त्यस्तो कुनै गुम्बा, कुनै आश्रम, कुनै त्यो खालको ध्यान केन्द्र, कुनै मन्दिर त्यहाँ जानु पर्दैन कि आफू पुरै आफूले चाहिँ आफैलाई चाहिँ तयार गर्ने हो भनेदेखि यसरी पनि ध्यान गर्न सकिन्छ भने अत्यन्त सरल विधि मैले अब यो अभ्यास गरेर देखाएँ। यहाँलाई कस्तो लाग्छ? मेरो चाहिँ यो भिडियो जसले हेर्नुहुन्छ यसलाई मन पऱ्यो भने लाइक गर्नुहोला, अरूले पनि हेरोस् भन्ने लाग्छ भने सेयर गर्नुहोला। अझै नयाँ नयाँ भिडियोहरू केही हेर्न मन लाग्छ, मलाई उत्साहित प्रोत्साहित बनाउनुहुन्छ भनेदेखि यसलाई चाहिँ अब सब्सक्राइब गर्नुहोला। यहाँहरूको खुसी हो। सबैको दिन शुभ रहोस्। शुभ दिन।